Fresh news. 14 Feb Valentine's Day. Social मिडियामा धेरै देखियो भ्यालेन्टाइन्स डे को लागि पोस्ट। आफ्नो मायालु जोडीसँग सेलिब्रेट गरिरहेका छन् धेरैजनाले भ्यालेन्टाइन्स डे। यसै बीचमा गायिका आस्था राउतले भने भ्यालेन्टाइन्स डे कै दिन एउटा पोस्ट गरेकी छिन्, जसमा उनी भन्छन् उनले कहिले पनि भ्यालेन्टाइन्स डे मनाएकी छैनन् र मनाउनेवाला पनि छैनन्। She writes on her Facebook, "I never celebrated Valentine's Day and maybe will never do it as well. Never found my Valentine anyway. And this very day I lost my most favorite singer, lyricist, composer, my most favorite guy, who I never met in person but heard almost 4.5 years back through WhatsApp via his song Bhanai for the first time and became his great fan. He's none other than Rahul Rai, the frontman of the band Tribal Rain, all the way from Sikkim. 2 years back, I heard the heartbreaking news that he left this world on this very day. And this day is a black day for his genuine well-wishers for sure. Don't know the exact reason why he left this world, but quitting is never a good option. I miss his soulful music. I miss his feelings, how he used to pour his songs. I miss his soulful music. I miss his feelings, how he used to pour in his songs. The world of music will never be the same, Rahul, but wherever you are, may you find peace. Love you always. Aastha Raut. Valentine's Day उनको लागि कालो दिन हो, किनकि 2 वर्ष अगाडि उनलाई मनपर्ने गायक, कम्पोजर, लिरिसिस्ट, भ्यालेन्टाइन्स डे उनको लागि कालो दिन हो, किनकि 2 वर्ष अगाडि उनको फेभरेट कम्पोजर, लिरिसिस्ट, गायक राहुल राईको निधन भएको थियो। उनी सिक्किमका गायक हुन्। भ्यालेन्टाइन्स डे आउँदा उनलाई राहुल राईको निधन याद आउँछ। राहुल राईलाई उनले कहिले भेटेकी पनि रहेनछन्, तर उनको गीत मार्फत उनी धेरै नै इम्प्रेस थिइन् राहुल राईबाट। यही स्पष्ट हुन्छ उनले लेखेको स्टेटसबाट। भ्यालेन्टाइन्स डे आउँदा उनको म्युजिक उनलाई उनी धेरै मिस गर्छिन्। यो वर्ष पनि उनी मिस गर्छिन् र स्टेटस नै समर्पित गर्दै उनले लेखेकी थिइन्।
हेलो, नमस्ते। मेरो फ्यान पेजमा हुनुहुने सम्पूर्ण मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, साँच्चीदेखि माया गर्नुहुने र जेन्युनली मलाई मेरो राम्रो होस् भनेर सधैँ चिताउनुहुने सम्पूर्ण यहाँहरू सबैलाई मेरो नमस्ते। विशेष गरी भन्नुपर्दा आजको लाइभ चाहिँ भोलि big day, hello, it's Valentine's Day, माया प्रेमको दिन भोलि। हुन त यो विक नै भ्यालेन्टाइन्स डे विक हो रे। अब भ्यालेन्टाइन्स डे विक त होला, तर भोलि चाहिँ मेन भ्यालेन्टाइन्स डे 14 फेब्रुअरी, माया दिवस, माया मायाले भरिएको दिन। र त्यही माया साट्नको लागि हजुरहरू सबैको सामु म अहिले लाइभ आइरहेको छु विराटनगरबाट। र भोलि भ्यालेन्टाइन्स डे त छ नै, भोलि विराट एक्सपो जुन चाहिँ विराटनगरमा उद्योग वाणिज्य सङ्घले लगाएको, उहाँहरूले आयोजना गर्नुभएको विराट एक्सपो जुन छ त्यसको ओपनिङ डे हो भोलि। र भोलि ओपनिङ डे पनि हो, म पनि पर्फर्म गर्दैछु, भोलि भ्यालेन्टाइन्स डे पनि हो। त्यस कारणले गर्दा पूर्वको सम्पूर्ण पूर्व मेची, झापादेखि मोरङदेखि लिएर विराटनगरसम्मको र धरान, धनकुटा, ममको कल आएछ, सरी फर the interruption. झापादेखिको मोरङ र विराटनगरसम्मको बोर्डरदेखि पनि आउँदा हुन्छ होइन, यता माथि धनकुटा हिलेदेखि धरान, इटहरी सम्पूर्ण तरारा सबैलाई भोलि म विराट एक्सपोको लागि निम्तो दिनको लागि पनि हजुरको सामु उपस्थित भएको छु। एन्ड भोलि भ्यालेन्टाइन्स डे हुन त सधैँ माया भन्ने कुरा एकदमै जरुरी छ, हजुरहरूलाई पनि मलाई पनि। मलाई हजुरको माया चाहिन्छ होइन, र हजुरहरूलाई पनि यति बुझ्नुहोस् कि मेरो मनमा अथाह माया छ जुन म हजुरहरूलाई मेरो म्युजिक थ्रु सधैँ नै दिएर आइरहेको छु। माया माया भन्दा भन्दै मायाको परिभाषा त म त्यति साह्रो मायाको विज्ञ चाहिँ होइन, म पनि मायामा फेल खाएकै मान्छे हो होइन।
तर पनि हजुरको मायाले चाहिँ मलाई जागरुक गराएको छ, सधैँ स्ट्रङ बनाएको छ, बोल्ड बनाएको छ। हजुरकै माया आशीर्वादले गर्दा नै म आज सङ्गीतमा यहाँसम्म आएको छु र म निरन्तर यो माया, यो सद्भाव, यो माया, रेस्पेक्ट जुन चाहिँ हजुरले मलाई मेरो सङ्गीतलाई दिनुहुन्छ, मलाई दिनुहुन्छ, यो माया सधैँ नै बरकरार रहोस् र मैले पनि मेरो म्युजिक थ्रु हजुर सबैलाई सधैँ नै माया स्प्रेड गर्न पाऊँ। मेरो यही नै मेरो सोच छ, मेरो जिन्दगीको मकसद भनौँ, मोटिभ भनौँ, मोटो भनौँ, वाटएभर it is, माया नै छ। र साँच्चै भन्यो भने माया आफ्नो एकअर्का र पुरुष र महिलाको मात्र माया होइन, माया आफ्नो परिवारप्रति, आफ्नो आमा बाबाप्रतिको माया, आमा बाबाले हामीलाई गर्ने माया, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो रिलेटिभ्सहरूको माया, हाम्रो समाज, हाम्रो घर छिमेकको माया, हाम्रो हुन्छ नि देशको माया, हाम्रो माटोको माया। माया भन्ने कुरा जस्ट एउटा केटा र केटीको मायालाई मात्र डिफाइन गर्न सकिँदैन, गर्नु पनि हुँदैन, होइन? र हजुरहरूलाई पनि म के भन्छु भने हजुरले मलाई माया त गर्नुहुन्छ नै, हजुरको अथाह मायाले गर्दा आज मेरो पेज जुन छ हजुरकै हो आफ्नो पेज, जुन चाहिँ आस्था राउत पेज जुन छ फ्यान पेज, आज अब अलमोस्ट 2 लाख जेन्युन फ्यान्सहरूको हजुरकै मायाले गर्दा आज मैले 2 लाख झन्डै झन्डै पुग्ने यो क्षणमा आइपुगेको छु। हुन त नम्बर अफ लाइक्सले माया गनिने होइन, हजुरको मनभित्रको जेन्युन माया जुन छ म प्रतिको, जुन हजुरलाई विश्वास छ, आस्था छ, हजुरले मलाई गर्ने जुन खालको एउटा असीम माया, निस्वार्थ माया जुन छ, एउटा म्युजिकल माया, एउटा मैले दिएको म्युजिक, मैले आफ्नो म्युजिकबाट योगदान दिएको माया हजुरले जसरी एउटा एकदमै सौहार्दपूर्ण हिसाबले जसरी लिइदिनु भएको छ र हजुरले जसरी मलाई हरेक दुःख कष्टबाट मलाई पार गराउनको लागि हजुरले जुन खालको मलाई एउटा एनर्जी, ऊर्जा जुन दिनुहुन्छ, त्यही नै हो माया। हुन चाहिँ यो भनौँ न, हजुरले मेबी कतिले कमेन्ट गर्नुहुन्न होला, लाइक गर्नुहुन्न होला, तर पनि हजुरको मनमा माया छ, त्यो मैले बुझेको छु। त्यो माया यो मनलाई थाहा छ। यो माया सदैव म सिरोपर गरेर हिँड्ने नै छु। हजुरको होला कहीँ कहीँ लाइफमा एउटा होइन, जिन्दगीमा जिन्दगी भनेकै कुरा नै लर्निङ हो रे के, we are learning till we die हुन्छ नि, जीवन पर्यन्त नै सिक्ने हो, सिकाइ हो। र यो सिकाइको क्षणमा कहिले राम्रो सिकाइ होला, कहिले के होला, उतार चढाव होला, तर पनि म सधैँ नै स्ट्रङ नेपाली छोरी हुनेछु। हजुरको प्यारी नेपाली छोरी भनेर जुन हिसाबले हजुरले मलाई बोल्ड एउटा नेपाली छोरी, एउटा निडर, निष्पक्ष र एउटा हरेक सहीलाई सही, गलतलाई गलत भन्ने जुन हिसाबले म एउटा अडिग भएर हिँडेको छु, हजुरले जुन हिसाबले मलाई बुझ्नु भएको छ, मलाई थाहा छ हजुरले मलाई मनदेखि बुझ्नु भएको छ। कतिले होला अब यहीँ फ्यान पेजमा पनि विभिन्न होइन सेप साइज, हाम्रै औँला त बराबर हुन्न भने होइन, सबैबाट त्यो माया पाउँछु भन्ने मैले त्यो म गर्दिनँ होइन। तर पनि म सक्दो यो जीवन पर्यन्त म सही मार्गमा हिँडेर सत्य बोलेर सही पर्सन एउटा हुन्छ नि, ममा पनि 24 घन्टा कोही पनि एउटा हुन्छ नि माया मायाले भरिएको हुन सक्दैन। कुनै बेला रुन मन लाग्ला, कुनै बेला हाँस्न मन लाग्ला, कुनै बेला रिस उठ्ला, कुनै बेलामा होइन खुसी होला, कुनै बेलामा हाँसौँला, कुनै बेला रोउँला। यो त जिन्दगी हो, life is a learning process, let's learn it होइन। जिन्दगी सिकाइ हो, भोगाइ हो, सिकाइले नै स्ट्रङ बनाउँछ, सिकाइले नै परिपक्व बनाउँछ, सिकाइले नै मच्योर्ड बनाउँछ। यही नै हो। मैले पनि धेरै कुरा सिक्छु होला, हजुरले मलाई हेरेर सिक्नुहुन्छ, मैले हजुरलाई हेरेर सिक्छु। सिकाइ भन्ने कुरा क्रमशः रहिरहन्छ। सिक्ने कुरा कहिले पनि पछाडि हट्नु हुँदैन, सिक्नुपर्छ होइन। र हजुरको यति धेरै पेजमा मैले यति धेरै माया, यति धेरै कमेन्ट्सहरू देखिरहेको छु। हजुरले मलाई बुझ्नु भएको छ, मेरो सङ्गीतलाई बुझ्नु भएको छ, मैले कस्तो खालको गीत गाउँछु, मैले किन गाउँछु, मैले आफ्नो छोरी चेलीको लागि, नेपालको लागि, माटोको लागि गाउँछु होइन। नाच्ने गाउने ढिन्चिक ढिन्चिक मात्रै गर्नु ठुलो कुरा होइन के, तर साँच्चीकै मनमा नेपाल लिएर हिँड्नु ठुलो कुरा हो हजुरप्रतिको सद्भाव लिएर हिँड्नु ठुलो कुरा हो। हजुरप्रति हरेक दुःख सुखमा माया साट्नु, दुःख साट्नु, दुःख सुख साट्नु ठुलो कुरा हो जस्तो लाग्छ। र हजुरले जुन खालको हिसाबले मलाई यति ऊर्जा दिनुभयो नि, मेरो दुःखको परिस्थितिमा जसरी हजुरले मलाई एउटा निडर शानले हिँड्नलाई, तिमी केही छैनौ, गलत छैनौ, तिमी हिँड, अगाडि बढ, हामी छौ साथमा भनेर जुन खालको हौसला, जुन खालको माया, जुन खालको सद्भाव दिनुभएको छ, हजुरको माया, आशीर्वाद, हजुरको साथ, यसको लागि मैले जति नै थ्याङ्कफुल भए पनि म यो जुनी, यो जिन्दगी म्युजिककै नाममा छ, हजुरकै नाममा छ। हजुरले जसरी मलाई अँगाल्नु भएर यसरी एउटा स्ट्रङ बनाएर अझै पनि मलाई no, you can do it Aastha, yes you are bold, you are strong and you can always grow up, like हुन्छ नि, अझै ग्रोथ गर, जुन खालको हिसाबले मोटिभेट गर्नुहुन्छ, हजुरको माया, हजुरको साथलाई सलाम छ। भोलि भ्यालेन्टाइन्स डे हो, सबैलाई मैले भ्यालेन्टाइन्स डेको विस गर्नको लागि र भोलिको मेरो विराट महोत्सव, I mean Virat एक्सपोमा भोलि यानि कि भ्यालेन्टाइन्स डे भोलिको 5 बजे पश्चात, साँझको 5 बजे पछि हजुर नजिक हुनुहुन्छ भने विराट एक्सपोमा आउनुहोला। म मायाको गीत पनि गाउँछु, राष्ट्रिय गीत पनि गाउँछु, हँसाउने छु, गाउने छु, नचाउने छु, सबै कुरा मैले सक्दो आफ्नो the best दिनेछु। हजुर भोलि विराटनगर हुनुहुन्छ भने विराट एक्सपोमा अवश्य पनि आउनुहोला। झापादेखि अथवा धरान हिले धनकुटादेखि आउनु चाहनुहुन्छ भने प्लिज हजुरलाई मोस्ट welcome छ। भोलि भ्यालेन्टाइन्स डे हो। म खासै यो केटाकेटीको माया टाइपको माया भन्दा पनि नि देशप्रतिको माया, एउटा हजुर र मेरो आत्मीयताको माया, मेरो आमा बाबाप्रतिको मायालाई सबैभन्दा इम्पोर्टेन्स दिन्छु। यो हजुरले फिल गर्नुभएको कुरा हो, यो मनको कुरा हो, यो त्यो मनलाई थाहा छ, सधैँ बुझिदिनु होला। म जे छु खुला किताब छु, हजुरकै सामु छु, जहिले पनि जे छु एउटा जस्तो छु त्यस्तै नै प्रस्तुत भएको छु। कहिले हाँस्छु, कहिले नाच्छु, कहिले रिसाउँछु, कहिले रुन्छु, कहिले हाँस्छु, यस्तै त हो नि होइन। हाम्रो जिन्दगी भनेकै उतार चढाव त हुन्छ नै होइन। त्यही हो, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, हजुरले कसरी लिनुहुन्छ त्यसरी नै त्यो एउटा त्यसरी नै सोचिदिनुहोस्। मैले चाहिँ मेरो मनमा केही पनि कसैप्रति नकारात्मक सोच छैन। कसैले पनि कसैलाई पनि मैले कुनै मेरो वाणीले, कुनै मेरो क्रियाकलाप त किन हुन्छ र होइन, एउटा अहिलेसम्मको भनेको वाणीकै कुरा आउँछ, दुई चारवटा शब्दको कुरा आउँछ, अमर्यादित शब्दका कुरा। र यदि ती शब्दहरूले कोही कसैलाई साँच्चीकै मनमा ठेस मैले पारेको भए, मैले साँच्चीकै मन दुखाएको भए, म हजुर सबैलाई दुई हात जोडेर क्षमा माग्न चाहन्छु। र मेरो पनि जो जसले मन दुखाउनु भएको छ, जो जसले यो मन दुखाउनु भएको छ नि, ती सबैलाई पनि म क्षमा दिन चाहन्छु भन्दै हजुर सबैका लागि सबै धर्मलाई सम्मान गरेको मेरो एल्बम आधारको मेरो गीत, मेरो मामु सावित्री राउतले लेख्नु भएको शब्द, सुरेश अधिकारीले लेख्नुभएको, I mean music compose गर्नुभएको सङ्गीत, हजुर सबैको लागि एक लाइन, सबै धर्मलाई सम्मान गर्दै हो। म एउटा जन्मिँदैदेखिको एउटा हिन्दू धर्मको छोरी हुँ। म बुद्धिज्मलाई नै उति नै सम्मान गर्छु र म अरू धर्मलाई पनि सम्मान उति नै गर्छु है। हाम्रो देश धर्मनिरपेक्ष देश भइसकेको अवस्थामा हामीले आफ्नो धर्मलाई अनुसरण गर्नुपर्छ, आफ्नो धर्मलाई सम्मान गर्नुपर्छ, तर अरूको धर्मलाई पनि सम्मान गर्नुपर्छ, किनभने सम्मान गरे नै सम्मान पाइन्छ भन्दै हजुर सबैको लागि एक लाइन गीत गाउन चाहे। हुन त यो हजुरले भोइस अफ नेपालमा पनि सुनिसक्नुभएको गीत हो, यसको अफिसियल भिडियो त छैन, तर पनि धेरैले सुनिसक्नुभएको गीत हो। एक लाइन हजुर सबैको लागि जानुभन्दा अगाडि गाउन चाहे। यता अङ्ग्रेजी गीत बजेर यहाँ म चाहिँ डिस्ट्र्याक्ट भए जस्तो भइरहेछ। Okay, where is the mute thing in here? Oh, my. Okay, mute. भेटेँ मैले। What is this, man? एकछिन ल। ल म्युट भएन, रिमोटले हावा खाए जस्तो छ। ड्याङ्ग बन्दै गरिदिने के छ र होइन, आफ्नै हो आजको लागि यो टिभी। ओके, सबैलाई सम्मान स्वरूप यो गीत। को छ यहाँ घटी बढी, जोख्न छैन तुलो। को छ यहाँ घटी बढी, जोख्न छैन तुलो। बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो, क्षमा गर्नु ठुलो। ओम मन पे में हूँ नमः शिवाय। अल्लाहु अकबर हालेलुया। को छ यहाँ घटी बढी जोख्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो। ओम मन पे में हुँ नमः शिवाय, अल्लाहु अकबर हालेलुया। सबै धर्मलाई सम्मान गरौँ, आफ्नो धर्मलाई अनुसरण गरौँ, अरूको धर्मलाई सम्मान गरौँ। हामीले यही सिकेको हो बच्चैदेखि नै, मैले त यही सिकेको हो है। Thank you so much. भोलि भ्यालेन्टाइन्स डे, हजुर सबैलाई मायालु मनहरूलाई माया मायाले भरिको जिन्दगी होस्। म त हजुरलाई माया गर्छु, हजुरले पनि मलाई माया गर्नुहुन्छ भने ये नाकैमा फुली कानेमा ढुङ्ग्री जुन गीत छ युट्युबमा छ, हजुर सबैले मेरो लागि त्यो गीतलाई नाकैमा फुली कानेमा ढुङ्ग्री भो मलाई चाहिन्न, नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, माया पानी खाने कलधारा कलको रातो दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। यो गीत हजुरले मेरो लागि भ्यालेन्टाइन्स डे स्पेसल भनेर हजुर सम्पूर्णले जो जसले मलाई माया गर्नुहुन्छ मेरो युट्युब च्यानलमा छ, I mean मेरो युट्युब च्यानल भन्दा नि म्युजिक नेपालको छ, नाकैमा फुली सर्च गर्ने बित्तिकै हजुरले देख्नुहुन्छ 4.5 4 मिलियन .5 मिलियन्सको त्यो गन्ती कि होइन। अनि गीत सेयर गरिदिनु होला। र हजुरलाई थाहा छ कि छैन, मेरो नयाँ एल्बम आधार भाग 2 जुन छ, यो मम्मीले किन फोन गरेको I don't understand, maybe she doesn't know that I'm live. Well, मेरो जुन एल्बमको गीत छ नि आधार एल्बम भाग 2, त्यो चाहिँ युट्युबमा छ। हजुरले आधार अथवा आस्था राउत न्यू एल्बम सङ्ग्स गर्नुभयो भने आधार एल्बमको 7वटा गीत आउँछ, जुक बक्स। हजुरले त्यो सम्पूर्ण गीत को छ यहाँ घटी बढीदेखि लिएर नाकैमा फुलीदेखि लिएर एउटा माझीको छोरी भएर गाएको एउटा गीत छ यानी माया भन्ने त्यो गीत, झलझल गर्ने कम्पनी माला छ, त्यसपछि सबै अब बिछोडको गीत छ, मिलनको गीत छ, सबै गीत छ। एउटा दसैँ तिहारको गीत पनि छ, त्यो चाहिँ ओकेजनल सङ हो 7 नम्बरको। अरू 6वटै गीत हजुरले अरू बेला पनि सुन्न सक्नुहुन्छ। सो प्लिज हजुरले मेरो एल्बम आधार भाग 2 को जुक बक्स हजुरले सुनेर हजुरलाई मन पर्यो भने सेयर गरिदिनु होला र नाकैमा फुली विशेष गरी हजुरको सम्पूर्ण माया छ भने प्लिज सेयर गरिदिनु होला भन्दै भोलि भ्यालेन्टाइन्स डेको अग्रिम शुभकामना। Lots of love, God bless you all. म हजुर जहाँ पनि हुनुहुन्छ, देश विदेश जता पनि हुनुहुन्छ, सम्पूर्ण नेपाली, सम्पूर्ण नेपाली भाषीहरूलाई फेरि पनि यो मनदेखि त्यो मनलाई धेरै धेरै असीम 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 माया र श्रद्धा, रेस्पेक्ट सधैँ रहनेछ। हजुरको माया सधैँ सिरोपर गरेर हिँड्नेछु, हजुरलाई सधैँ प्राउड बनाउनेछु, प्राउड नेपाली छोरी भएर। Okay, thank you so much, God bless you, love you all and happy Valentine's Day again. र भोलि हजुरहरू आउनु सक्नुहुन्छ भोलि विराट एक्सपोमा भ्यालेन्टाइन्स डे मसँग मनाउन। र अर्को कुरा, 11 गते म हुनेछु सुर्खेतमा अहिलेसम्मको स्केड्युल अनुसार 11 गते सुर्खेतमा पर्फर्म गर्दैछु, 17 गते म बाहुनडाङ्गी पर्फर्म गर्दैछु भने 26 गते म चितवनमा होली मनाउन आउँदैछु। अहिलेको लागि यति नै छ। केही फर्दर भयो भने हजुरलाई जानकारी दिने नै छु। अहिलेको लागि see you all, God bless you, good night, love you all. र नेपालको जय होस्, सम्पूर्ण नेपालीको जय होस् भन्दै आजको लागि बिदा हुन्छु। हजुरको कमेन्ट्स पढेर म लाइक लभ गर्ने नै छु, रियाक्ट गर्ने नै छु। Thank you so much, God bless you, bye, good night, happy Valentine's.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.